सत्ता समीकरणमा यताउता हुँदैन। प्रचण्डको अभिव्यक्ति असंसदीय छ भन्दै असभ्य छ भन्दै केपी शर्मा ओली। बालेनको कार्यशैलीप्रति काङ्ग्रेसले उठायो प्रश्न। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण स्वीकृत। को को छन् भ्रमण टोलीमा यसबारे सम्पूर्ण जानकारी। सौर्य एयरलाइन्सको जहाज दुर्घटना अपडेट, प्रारम्भिक प्रतिवेदनले के देखायो यसबारे सम्पूर्ण जानकारी। बागलुङमा बाढीले बगाउँदा 2 जनाको मृत्यु, 1 जना बेपत्ता। रियल हिरो भन्दै पल शाहको पूजा, महिला फ्यानहरूले दिए महँगा उपहार। मृगौला प्रत्यारोपणका लागि नातेदारको दायरा फराकिलो बनाउन सर्वोच्चको आदेश। फेसबुकले हटाएको बालेन्द्र शाहको पोस्ट फिर्ता। नेकपा एमाले र काङ्ग्रेसलाई बालेनले दिए कडा झटारो। जीबी राईलाई पक्राउ गर्न इन्टरपोलमा दोस्रो पटक पत्रचार। के जीबी राई पक्राउ पर्लान् त यसबारे सम्पूर्ण जानकारी। काठमाडौँका सडकमा एउटै नम्बरमा 5वटा मोटरसाइकल, 2वटा बुलेट भेटिए। प्रधानमन्त्री ओली र डाक्टर बाबुराम बीच भेटवार्ता, के भयो त कुराकानी यसबारे सम्पूर्ण जानकारी। स्थानीय तहमा विद्यार्थीले छात्रवृत्ति पाए नपाएका अनुगमन हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माओवादीले चाहेको दिन ओलीको सरकार ढल्छ भन्दै जीवन आचार्यको भनाई। देउबाले गरे श्रमिक तथा ट्रेड युनियन विभागमा 10 सदस्य मनोनयन। धनगढीमा गृहमन्त्री लेखकले भने सहमतिमै संविधान संशोधन हुन्छ, अपव्याख्या नगरौं। काठमाडौँका नदी किनारमा बस्ती जोगाउने बारे छलफल गर्न एमाले नेताहरू खुमलटारमा, प्रचण्डले के दिए जवाफ यसबारे सम्पूर्ण जानकारी। शशाङ्कलाई साथ लिएर काङ्ग्रेसमा विरासत फर्काउने दाउमा शेखर, परिवारको कति भर छ यसबारे सम्पूर्ण जानकारी। अग्रिम सापकोटाको जिकिर, वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गमन आवश्यक छ। सुनको भाउ 1,93,000ले नाग्यो। संसदमा प्रस्तावित राजदूतको बकवास योजना, 2 सेमेस्टर पढाएर मात्रै पठाउन सुझाव। मन्त्रालयले पत्रसँगै प्राधिकरणले हटायो टिकटकको प्रतिबन्ध। चिनिया अनुदानका 5 परियोजना कहिले सुरु हुन्छ निर्माण यसबारे सम्पूर्ण जानकारी। एनसेलले ल्यायो नयाँ टिकटक प्याक, सधैँ अनेक निशुल्क सोसल मिडिया डेटामा टिकटक पनि उपलब्ध। शान्ति प्रक्रिया सम्बन्धी आयोग तत्काल गठन गर्न बाबुरामको माग। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाए 19 बुँदे ज्ञापन पत्र। विशेषको फैसला चित्त नबुझेपछि आयोगले गुहारे सर्वोच्च। टेक अफ गरेको 29 सेकेन्डमै सौर्य जहाजको दुर्घटना अपडेट। जाँचबुझ आयोगले दियो यस्तो सुझाव। निजी अस्पतालले पनि बिमाको सुविधा दिने व्यवस्था गर्दछौँ भन्दै मन्त्री पौडेलको भनाई। कर्मचारी सञ्चय कोषको सञ्चालक समिति अध्यक्ष घिमिरे नियुक्त। एकीकृत समाजवादीमा भाटभैलो, झाँक्रीसहित दर्जनौं नेता एमालेमा फर्किन परामर्श। आइजिपीदेखि इन्सपेक्टरसम्ममा 200 भन्दा बढी प्रहरी बढुवाको तयारी। गोरखामा वयस्क चितुवा मृत फेला, विष खुवाएको आशंका। बागलुङमा बाढीले मोटरसाइकल र स्कुटर बगाउँदा मृत्यु हुनेको संख्या 3 पुग्यो। खाद्य व्यवस्था र व्यापार कम्पनीको कर्मचारीलाई राष्ट्रिय वाणिज्य बैंकले सहुलियत कर्जा दिने। तेस्रो Nepal power line and electronic अन्तर्राष्ट्रिय प्रदर्शन सुरु। पलेसालाई उद्योग वाणिज्य महासंघले दियो 3 लाख। विश्व फुटबलमा रोनाल्डोको अर्को कीर्तिमान, बने 900 गोल गर्ने पहिलो खेलाडी। यसरी मनाए नेपाली सेलिब्रेटीहरूले तीज। बहलवाला सहकारी कर्मचारीलाई संविधानको नियुक्ति दिने प्रस्ताव। नेपाललाई जर्मनीले 7 अर्ब 21 करोड अनुदान गर्ने। काठमाडौँ महानगरले आजदेखि सुरु गर्यो एकल सेवा प्रणाली। 3 लाख व्रतालुले गरे पशुपतिनाथको दर्शन। विष्णु माझी एउटै गायिकाको रहस्यमय गुपचुप जीवन। तेस्रो अभ्यास खेलमा नेपालले 5 विकेटले पराजित। बाबुरामसँग प्रधानमन्त्रीको गुनासो। प्रचण्ड निकै रदण्ड भए। टेस्लाको सोरुममा भीषण आग लागि। नेपालले एडिबीसँग 15 अर्ब 29 करोड ऋण लिँदै। भक्तपुरमा घरगोठमा भीषण आग लागि। काठमाडौँ महानगरपालिकाको सर्वेक्षणमा सहभागी 66% भने अनलाइन सेवा होस्। देशभर भीषण वर्षा, सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। आज मिति विक्रमसम्म 2081 साल भदौ 22 गते शनिबार, इस्वी सम्म 2024 सेप्टेम्बर 6 तारिक। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसैगरी दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री ओली अमेरिका भ्रमण जाँदै गरेको प्रसङ्गबाट। मन्त्री परिषदले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण स्वीकृत गरेको छ भने आज बसेको मन्त्री परिषद बैठकले राष्ट्रसङ्घको महासभाका लागि प्रधानमन्त्रीको न्युयोर्क भ्रमण स्वीकृत गरेको हो भने एक मन्त्रीका अनुसार भ्रमण टोलीमा परराष्ट्र मन्त्री आर्जु राणा देउबा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु निमार र परराष्ट्र सचिव सेवा लाम्साल, प्रधानमन्त्रीकी पत्नी राधिका स्वाक्य, निजी चिकित्सक लगायत छन् भन्दै बताएको छ भने राष्ट्रसङ्घको महासभा सेप्टेम्बर 10 देखि 28 सम्म अर्थात् 25 भदौदेखि 12 असोजसम्म न्युयोर्क।
सिटीमा हुनेछ भन्दै बताएको छ भने त्यस अन्तर्गत समिट अफ the future 22-23 September अर्थात् 6-7 असोजमा हुने तय भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार समिट अफ the फ्युचरमा सम्बोधन गर्ने गरी प्रधानमन्त्री अमेरिका जान लागेका हुन् भन्दै बताएको भने ओलीले प्रधानमन्त्रीका रूपमा 2075 असोजमा पनि राष्ट्रसङ्घ महासभालाई सम्बोधन गरेका थिए भने पछिल्लो पटक 30 असारमा प्रधानमन्त्री भएका ओलीले विदेश भ्रमणमा गएका छैनन्, यो पहिलो पटक हो भन्दै प्रश्न रूपमा बताएको हो। सामाजिक सञ्जालमा फेसबुकले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको फेसबुक पोस्ट हटाएकोमा माफी माग्दै पुनः फर्काइदिएको छ भने फेसबुकले बालेनको पोस्ट कम्युनिटी गाइडलाइनभित्रै रहेको पाएपछि पुनः फर्काइदिएको स्पष्ट पारेको छ भने अहिले बालेनको फेसबुकमा उक्त पोस्ट देखिन सकिन्छ। भदौ 16 गते बालेनले बाल श्रम शोषणको आरोप लागेकी एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई कानुनी कारबाही नगरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि फेसबुकमा प्रश्न समेत उठाएका थिए भने उक्त पोस्ट फेसबुकबाट गायब भएपछि बालेनले सरकारले नै उक्त पोस्ट हटाइदिएको आरोप समेत लगाएका थिए। यही विषयलाई लिएर फेसबुकमा बालेन र ओली समर्थकबीच फलो र अनफलो गर्ने प्रतिस्पर्धा नै चलेको थियो भने फेसबुकबाट स्ट्याटस हटेपछि बालेनको सचिवालयले रिकभर गरेको प्रयास भइरहेको जनाएको थियो भने अहिलेको समयमा हेर्ने हो भने विशेष गरी फेसबुकले माफी मागेको छ भने बालेनले गरेको पोस्ट अहिले फिर्ता समेत भएको बताएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यशैलीप्रति नेपाली काङ्ग्रेसका काठमाडौँ महानगरपालिका समितिले पनि प्रश्न उठाएको छ भने शुक्रबार काङ्ग्रेसको महानगर समितिको बैठकपछि नगर सभापति नीलकाजी स्वाक्य र महानगरका मेयर उम्मेद्वार नित्र सिर्जना सिंहले पनि संयुक्त विज्ञप्ति जारी गर्दै बालेनको कार्यशैलीप्रति प्रश्न समेत उठाएकी हुन् भने काठमाडौँ महानगरपालिकामा पर्ने नदी किनारमा 20 मिटर छाड्नुपर्ने मापदण्डको विषयमा पनि मेयर शाहले महानगरवासीहरूको हितमा पनि काम नगरेको विज्ञप्तिमा भनिएको छ भने काठमाडौँ महानगर क्षेत्रभित्र नदी नालाको किनारमा पशुपतिनाथ, गुहेश्वरी, टेकु, पचाली घाट, शोभा भगवती लगायतका शक्तिपाठहरू तथा घाटहरू, मन्दिरहरू र परापूर्वकालदेखि बसोबास गर्दै तथा हुँदै आएका पुराना बस्तीहरू पर्दछन्। विज्ञप्तिमा भनिएको छ। यस निर्णयले स्थानीय बासिन्दाहरूका पुराना बस्ती, वासस्थान र धार्मिक, सांस्कृतिक र सम्पदाको अस्तित्व जोखिम पर्ने तथा कालान्तरका रूपमा पनि पर्ने गरेको अवस्था समेत सिर्जना भएको नेपाली काङ्ग्रेसका काठमाडौँ महानगरपालिका समितिले महसुस गरेको समेत बताएको भने काठमाडौँ महानगर प्रमुख नेतृत्वमा गरिएका कामदारहरूले नागरिकहरूको हित र आवश्यकतालाई प्राथमिकता नदिरहेको ठहर गर्दै महानगरवासीले हक हितको संरक्षणका लागि यस विषयमा संशोधन गर्दै संसदमा निराकरणका लागि राज्यको तिनै अङ्गमा ज्ञापन पत्र सहित अनुरोध गर्ने र काङ्ग्रेस काठमाडौँ महानगरपालिका समितिले विरोध समेत गरेको अहिले बालेनप्रति असन्तुष्टि समेत जनाउँदै अहिले कार्यक्रम मार्फत उहाँप्रति आक्रोश समेत पोखेको देखिएको बताएको छ। बागमती, विष्णुमती, धोबी खोला, मनोरा, टुकुचा लगायतका नदी खोलाहरूको किनारमा दायाँ बायाँ 20 मिटर क्षेत्र छोडी मात्र निर्माण गर्न सकिने भनी 2065 मङ्सिर 1 मा भएको निर्णय अनुसारको प्रावधानलाई थप 20 मिटर मापदण्ड सहित पालना गर्नुपर्ने भनी सर्वोच्च अदालतले मिति यही साउन 24 मा काठमाडौँ महानगरपालिका लगायतलाई उत्प्रेषणयुक्त जारी गरेको आदेशले भनी काठमाडौँ महानगरपालिका तथा समितिले सम्मान गर्ने बताएको छ। कानुनी बमोजिम नगरवासीको हितका लागि फैसला पुनरावेदन गरी सम्पत्ति र व्यवस्थापनको संविधान प्रदत्त हकप्रति पनि ध्यान दिनुपर्नेमा महानगरपालिकाको कार्यपालिकाले बैठक वा कार्यपालिका सांसदहरूसँग छलफल समेत नगरी मेयर शाहले एक निर्णयबाट पत्रिकामा प्रकाशित सूचनाले नगरवासीहरूलाई आतंकित बनाएको भन्दै काङ्ग्रेसले सो कार्यप्रति खेद प्रकट समेत गरेको प्रश्न रूपमा बताएको हो। त्यसैगरी सूर्यदर्शन सहकारी संस्थापक अध्यक्ष जितेन्द्र बाबु जीबी राईलाई पक्राउ गरिदिन नेपाल प्रहरी अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई फेरि पत्राचार समेत गरेको छ भने काठमाडौँ स्थित नेसनल सेन्टर ब्युरो एनसीबी मार्फत इन्टरपोल महासचिवलाई दोस्रो पटक पत्राचार गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले हामीलाई जानकारी दिनुभएको छ भने जीबी मलेसियामा लोकेर बसेको भए पनि उनी विरुद्ध 2080 माघमा 13मा जारी गरिएको डिफ्युजन नोटिस तथा रेड नोटिसमा परिवर्तन समेत गरिएको छ भने तर रेड नोटिस जारी भए पनि मलेसियाले उनलाई पक्राउ गरेर पठाइदिन आनाकानी गरेपछि पुनः इन्टरपोलमा पत्राचार गरिएको अनुसन्धानमा संलग्न अधिकृतहरूले हामीलाई जानकारी दिनुभएको छ। नेपाल प्रहरी एकजना उच्च अधिकारी भन्छन्, नेपाल र मलेसियाको बीचमा भएका सन्धि सम्झौताहरू सहितको आवश्यक कागजात सहित पुनः पत्राचार गरिएको छ भने रेड नोटिस जारी भएसँगै इन्टरपोलमा पक्राउ गरेर उनलाई डिपोर्ट गर्न सक्छ, तर मलेसिया सरकारले उनलाई पक्राउ गर्न आनाकानी गरेको छ भने जीबी राईको समूहले पोखरा स्थित सूर्यदर्शन सहकारी करिब 1 अर्ब 35 करोड भन्दा बढी रकम हिनामिना गरेको आरोप लागेको छ भने जिल्ला प्रहरी कार्यालय कास्कीले त्यसबारे अनुसन्धान समेत गरेको थियो। सूर्यदर्शन सहकारीको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। सूर्यदर्शनबाट राजसभाका सभापति रवि लामिछानेले पनि बिना धितो ऋण लिएर रकम हिनामिना गरेको आरोप समेत लागेको छ भने बुटोल स्थित सुप्रिम बचत, चितवनको सारा बचत बहुउद्देश्य सहकारी संस्था र वीरगञ्जको सानो पाइला सहकारीबाट पनि आरोपीहरूले कर्मचारीहरूको निरपेक्ष छानबिन समेत गरेर केही व्यक्तिहरूलाई पक्राउ समेत गरेको छ भने अहिले विशेष गरी जीबी राई तथा ठुलो मुख्य नायक समेत रहेको खुल्लामा आएको छ भने उनलाई पनि तुरुन्तै पक्राउ गरेर नेपाल ल्याउने अहिलेको सरकारले आह्वान समेत गरेको यति बेला प्रष्ट रूपमा बताएको हो। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्स्थापना शान्ति प्रक्रियालाई दिगो बनाउँदै द्वन्द्वकालीन घटनाको पुनरावृत्ति हुन नदिनतर्फ वर्तमान सरकार स्पष्ट रहेको बताएका छन् भने सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा आज नेपाल समाजवादी पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्वको प्रमण्डललाई 29 बुँदे ध्यानाकर्षण गर्दै पत्र बुझाएको बताएको छ भने प्रधानमन्त्री ओलीले नेपाललाई जनताले जातीय आधारमा विभाजित गरेर सामाजिक रूपमा घृणा तथा द्वेष फैलाएर राष्ट्रिय एकतालाई कमजोर पार्ने प्रयास सफल नहुने स्पष्ट समेत गरेका छन् भने जनताले अहिले नै फाल्नुपर्ने राजतन्त्र आफ्नो रगतसँग साटेर बल्ल फालेका छन् भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना समेत भएको छ। यो व्यवस्थालाई सबल तुल्याएर जनताको विकास, समृद्धि र स्थायित्वको चाहना पूरा गर्नुपर्छ। त्यसकारणले अहिले पनि अराजकताले ठाउँ पाउने वा सत्ता समीकरणको यताउता हुने सम्भावना छैन भन्दै बताएको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यदल सिंहदरबारमा भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले भने कम्तीमा पनि प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष रहन्जेलसम्म पनि अहिले चर्चामा ल्याइए पनि जस्तो नेपालमा बङ्गलादेश वा श्रीलङ्कामा भए जस्ता घटनाहरू हुने स्थिति हुँदैन। मेरो अबको 22 महिने कार्यकालभित्र सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा लाने गरी काम गरिन्छ भन्दै केपी शर्मा ओलीले अहिले प्रष्ट रूपमा बताएका छन् भने प्रधानमन्त्री ओलीले आफू पहिलेदेखि नै इमान्दार रूपमा शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा लान तथा लागि परेको र अहिले पनि थप पहल गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी विधेयक पारित गर्दा पीडितलाई केन्द्रमा राखेर राजनीतिक सहमतिमा जुटेको अहिलेको प्रष्ट रूपमा बताएको छ। डाक्टर बाबुराम भट्टराई तथा केपी शर्मा ओलीको भेटवार्तामा विशेष गरी सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा लगिन्छ, द्वन्द्वकालीन घटनाको पुनरावृत्ति हुन दिँदैन भन्दै दुवैले आह्वान समेत गरेको यति बेला प्रष्ट रूपमा बताएको हो। त्यसैगरी सर्वोच्च अदालतले मृगौला प्रत्यारोपणका लागि सम्बन्धमा अहिलेको कानुनले नजिकका नातेदारलाई मात्र स्वीकार गरेकोमा त्यस्ता नातेदारको दायरालाई बढाउन आदेश समेत दिएको छ भने विशेष गरी केपी शर्मा ओलीलाई व्यङ्ग्य हान्दै एक कर्मचारीले यस्तो पत्र समेत पठाएको बताएको छ भने न्यायाधीश हरिप्रसाद फुयाल र कुमार चुड्यालको संयुक्त इजलासले नातेदार सम्बन्धमा नयाँ परिभाषा वा दायरामा फराकिलो बनाउनु पर्ने ठहर गर्दै नातेदारको दायरालाई बढाउन आदेश दिएको हो। झापा लखनपुरको मृगौला पीडित विष्णुबहादुर खत्रीको मुद्दामा सर्वोच्चले गत साउन 8 गते फैसला सुनाउँदै मृगौला प्रत्यारोपणका लागि तयार भएकी दाताको मृगौला स्वीकार गर्नु भनी परामर्श जारी भएको थियो भने सर्वोच्च अदालतले उक्त फैसलालाई पुनर्पाठन गर्दै यस्तो आदेश समेत दिएको छ भने विशेष गरी अहिले भनिएको छ कि मृगौला प्रत्यारोपणका लागि नातेदारको दायरामा फराकिलो बनाउनुपर्छ भन्दै सर्वोच्चले यति बेला आदेश समेत दिएको प्रश्न रूपमा बताएको हो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न विद्यार्थीलाई प्रदान गरिँदै आएको छात्रवृत्ति अनुदान रकम विद्यार्थीले पाए नपाएको बारे सरकारले अनुगमन गर्ने बताएका छन् भने सामाजिक सञ्जाल फेसबुक मार्फत उनले सबै स्थानीय तहमा यस विषयमा अनुगमन गरिने जानकारी गराएका छन्। प्रधानमन्त्री ओलीले सामुदायिक विद्यालय कक्षा 6 देखि 10 सम्मका विपन्न विद्यार्थीका लागि वार्षिक 18 र विज्ञान विषय अध्ययन गर्न वार्षिक 24,000 रुपियाँ अनुदान दिन सरकारले 60 करोड बजेट अनुदान दिइरहेको बताएका छन्। दुर्गम तथा अन्य क्षेत्रका सामुदायिक विद्यालयमा अध्ययनरत 22वटा सूचीकृत जाति र सीमान्तकृत वर्गका गैरवासीय विद्यार्थीका लागि पनि प्रति विद्यार्थीलाई वार्षिक 1000 देखि 3500 सम्मका लागि छात्रवृत्तिका लागि रकम प्रदान गरिएको छ भने गैर आवासीय छात्रवृत्ति अन्तर्गतका देशभरका 15,25,000 तथा 50,000 देखि विद्यार्थीले छात्रवृत्ति पाउनेछन् भन्दै बताएको छ भने यसका लागि 50 करोड रकम विनियोजन भएको छ प्रधानमन्त्री ओलीले लेखेका छन्। ओलीले शैक्षिक दृष्टिकोणले हेरेपछि परेका सामुदायिक अतिविकट हिमाली जिल्लाका विद्यार्थी लगायतका 7वटा लक्षित समूहमा 11,400 विद्यार्थीका लागि मासिक 5,000का दरले आवासीय छात्रवृत्ति प्रदान गरेको समेत प्रष्ट रूपमा बताएका छन् भने विशेष गरी स्थानीय तहमा विद्यार्थीले छात्रवृत्ति पाएको वा नपाएको अनुगमन गर्छु भन्दै केपी शर्मा ओलीले अहिले छरपष्ट रूपमा फेसबुक मार्फत आफूले स्ट्याटस समेत लेखेको प्रश्न रूपमा बताएको हो।
त्यसैगरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं कोशी प्रदेशका सांसद जीवन आचार्यले काङ्ग्रेस एमाले सत्ताका लागि गठबन्धन गरे पनि माओवादीले जनतासँग गठबन्धन गर्ने बताएका छन् भने अखिल क्रान्तिकारी सुनसरीको 14 जिल्लाको सम्मेलनको उद्घाटन कार्यक्रममा अर्यालले माओवादीले जनतालाई साथमा लिएर अघि बढ्ने बताएका हुन् भने देश भ्रष्टाचारले दलदल भएको अवस्थामा प्रचण्डले नेतृत्वमा भ्रष्टाचारी विरुद्ध अभियान चलाउँदा भ्रष्टाचारी एकै ठाउँमा आएर सरकार ढाल्ने काम भएको बताएको उनको जिकिर रहेको छ भने माओवादी र प्रचण्डले चाहने हो भने ओली सरकार चाहेको दिनमै वा छिनमै ढल्न सक्ने दाबी समेत गरेका छन् भने तर अहिले माओवादीलाई सरकार नचाहेको आचार्यको भनाइ समेत रहेको टिप्पणी गरेको यति बेला प्रश्न रूपमा बताएको हो। त्यसैगरी सौर्य एयरलाइन्सको जहाज दुर्घटना जाँच आयोगले हवाई दुर्घटना रोक्न र तत्काल तीनवटा काम गर्न सुझाव दिएको बताएको छ भने सौर्य एयरलाइन्स दुर्घटनापछि गठित रतिश चन्द्रलाल सुमना अध्यक्ष रहेको जाँचबुझ आयोगले आन्तरिक उडान सुरक्षाका लागि 3 सुझाव दिएको भने प्रारम्भिक रिपोर्टले सबै वायुसेना कम्पनीहरूलाई तत्काल स्पिड कार्डको विषयमा समीक्षा गर्न सुझाव दिएको छ भने दोस्रो वायुसेना कम्पनीहरूले कार्गो ब्यागेज ह्यान्डलिङको मापदण्ड अनिवार्य गर्न सुझाव दिएको छ भने ब्यागेज र कार्गोको तौल गर्नुपर्ने, सामान राख्दा जहाजको सन्तुलित मिल्ने गरी राख्नुपर्नेछ। तेस्रोमा नेपाली नागरिक उड्डान प्राधिकरणले उडान प्रक्रियालाई समीक्षा गर्न सुझाव दिएको छ भने कम्पनीहरूको नन सेड्युल पाइलट र यात्रु बिनाको जहाज उनीहरूले समेत सबै प्रक्रिया पूरा गर्न सुझाव दिएको छ भने चन्द्रलालले सुमन संयोजकको रहेको आयोगमा पनि दिपुरा ज्वारनलाई सञ्जय अधिकारी, डाक्टर सुदन भट्टराई र सदस्य सचिवलाई मुकेश रङ्गोल रहेको बताएको छ भने आयोगको प्रारम्भिक रिपोर्टले त्रिभुवन विमानस्थलमा गत साउन 9 गते भएको सौर्य एयरलाइन्सको दुर्घटनामा पनि 3 कारण देखाएको छ भने जाँचको तौलमा ध्यान नदिएको, जाँचको लोड अनुसारको गति र उडान प्रक्रियामा त्रुटि उल्लेख रहेको बताएको छ भने जाँचको लोड कति हेर्नुपर्ने, लोडिङ र सुरक्षाको आवश्यकता पनि रहेको उल्लेख समेत गरेको छ भने जाँच उडान पूर्व लोडमा ध्यान नदिएका कारण उल्लेख भएको छ भने जाँचले लोड अनुसार कति गतिमा उडान हुनुपर्छ भन्ने मापदण्ड पालना नगरेको उल्लेख भएको छ। सौर्य एयरलाइन्सले 5 सेकेन्डमा 50 फिट माथि उचाइ लगेको थियो भने जाँचले 100 फिटसम्मको उचाइ लिएको प्रबन्धमा उल्लेख गरिएको छ। त्यस्तै टेकअप गरेको 9 सेकेन्डमै जहाज झरेको थियो भने 21 सेकेन्डमा भने जहाज रोटेस भएको पाइलट रेकर्डिङ डेटाबाट देखिएको स्पष्ट रूपमा बताएको हो। त्यसैगरी आजको समयमा सामाजिक सञ्जाल एक्सलमा नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य राजकुमारी झाँक्रीले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको समर्थन गरेकी छन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समर्थकले ओलीको फेसबुकमा अनफलो अभियान चलिरहेका बेला झाँक्रीले लेखेकी थिइन्, एमालेका सङ्गठित सदस्यहरूले चाहे पनि अनफलो गरे पनि ओलीको फलोवर्स अहिलेको भन्दा दोब्बर रहेको हुन्छ भन्दै बताएकी छन् भने विगत 3 वर्ष यता एमाले अध्यक्ष ओलीप्रति आक्रामक अभिव्यक्ति दिन झाँक्री एकाएक समर्थनमा उत्रिँदा एकीकृत समाजवादीकै नेताहरू छक्क समेत परेका थिए भने झाँक्रीमा आएको यस्तो बदलावबारे अनेक कुरामा अनुमान गरिन्छ। विशेष गरी एकीकृत समाजवादीमा भाटभैलो झाँक्रीसहित दर्जनौं नेता र एमालेमा फर्किन परामर्श समेत गरिएको यति बेला प्रष्ट रूपमा बताएको हो। त्यसैगरी नेपाल प्रहरीमा रिक्त भएका पदमा झन्डै 200 जनाको बढुवा रोकिएको छ भने प्रहरी निरीक्षक इन्सपेक्टरदेखि प्रहरी अतिरिक्त महानिरीक्षक आइजिपीसम्म पद रिक्त हुँदैछ। भदौ 26 गते आइजिपी श्यामलाल गेवाली पनि अवकाशमा जाँदैछन् भन्दै बताएको छ भने उनी अवकाशमा जानु एक साता पहिले नै बढुवाका लागि सिफारिस गर्न सक्ने भए पनि नयाँ कार्य सम्पादन मूल्याङ्कन र गृह सचिव नहुँदा बढुवा रोकिएको भन्दै बताएको छ भने गत आर्थिक वर्षमा कासुस अनुसार साउन पहिलो सातासम्म मात्रै बढुवा गर्न मिल्छ, त्यसपछिका लागि नयाँ कासुस आवश्यक पर्छ। केही दिनमा सबै प्रहरीको कासुस बढुवा समितिमा पुग्न सक्ने प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ भने त्यसपछि बढुवा समितिले नम्बर दिएर बढुवा गर्न सक्छ। आइजिपीबाट बढुवा गर्दै जाँदा प्रहरीको एकैसाथ 300 भन्दा बढी बढुवा हुन सक्छ। यसअघि 30 वर्ष सेवा अधिकका कारण 90 जना प्रहरी अधिकारीहरू भने भदौ 16 गते एकसाथ अवकाशमा भएका थिए भने त्यस्तै त्यसअघि पनि केही पद रिक्त समेत भएका थिए भने तर पदमा अब बढुवाको बाटो खुलेको समेत प्रष्ट रूपमा बताएको हो। त्यसैगरी अभिनेता पल शाहलाई आफ्ना फ्यानहरूबाट घेरिएका छन् भने फ्यानहरूले उनलाई पूजा अर्चना गर्नुका साथै महँगा उपहार समेत दिएका छन् भने कुनै विषय अवसर बिना पनि पल शाहका फ्यान क्लबको आयोजनामा शाहलाई एक होटलमा बोलाएर कार्यक्रम गरिएको थियो भने कार्यक्रमको ब्यानरमा लेखिएको थियो रियल हिरो पल शाहका फ्यानले फ्यान क्लबको भेटघाट कार्यक्रम समेत राखेका थिए भने टेबलमा पनि फुलमाला र दियो कलश समेत राखेको थियो भने आफूहरूलाई फ्यान क्लबको संयोजक बताउने विराटनगरकी सुनिता छेत्रीले यसको नेतृत्व समेत गरेकी थिइन् भने कार्यक्रममा अधिकांश महिला फ्यानहरूले उपस्थित देखिन्थ्यो। पल शाह आउँदै गर्दा पनि फुल वर्षाएर स्वागत गरियो। शाहले पान स्वान बत्ती बालेर कार्यक्रम सुरुवात गरे। सुनिताले पललाई पूजा गर्दै दुबोको माला लगाइदिन्। त्यसपछि उपहार दिने क्रम सुरु भएको थियो भने सुनिताले पललाई ब्रासलेट समेत उपहार दिएकी थिइन् र उनी आफैबाट ब्रासलेट लगाइदिएकी थिइन्। अन्य फ्यानहरूले फुल गुच्छाका सहितका विभिन्न उपहार समेत दिएका थिए भने शाहको हातबाट केक समेत काटिएको थियो। कार्यक्रममा बोल्दै शाहले फ्यानहरूप्रति आभार व्यक्त गरेका थिए भने फ्यान क्लबलाई आफ्नो परिवारसँगको संज्ञा दिँदै आफू यो परिवारको सदस्य भएको पनि प्रष्ट रूपमा बताएको हो। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट सेवा र मोबाइल सेवा प्राविधिकलाई टिकटकको प्रतिबन्ध हटाउन औपचारिक सूचना निकालेको छ भने सञ्चार तथा सूचना प्राधिकरण मन्त्रालयले प्राधिकरणलाई प्रतिबन्ध फुकुवाका लागि पत्र पठाएपछि प्राधिकरणले टिकटक सञ्चालनमा अवरोध नगर्न भनेको भन्दै बताएको भने यो सँगै लामो समयदेखि प्रतिबन्ध टिकटक पुनः चल्न थालेको छ। प्राधिकरणले मन्त्री परिषद बैठकले यदि भदौ 6 गतेदेखि प्रतिबन्ध हटाउने निर्णय गरेकाले अर्को निर्णय नआउँदासम्म भएको रोक नलगाउन सेवा प्रदायकहरूलाई भनेको समेत बताएको छ भने यसअघि नेपाल दूरसञ्चार प्राधिकरणलाई मन्त्रालयले प्रबन्ध फुकुवा गर्न भन्दै पत्र समेत पठाएको थियो। त्यसैगरी बागलुङ स्थित बान्द्रे खोलामा आएको बाढीले बगाएर बेपत्ता भएका बागलुङ नगरपालिका 4 बान्द्रे अदायका 20 वर्षीय कमल सापकोटाको शव फेला परेको छ भने सापकोटाको शव फेला परेसँगै मृतकको संख्या 3 पुगेको छ। घटनास्थलभन्दा 5 मिटर तल सापकोटाको शव फेला पारेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब परीक्षक प्रताप पौडेलले हामीलाई जानकारी दिनुभएको छ। गए राति 12 बजे आएको बाढीले सोही ओडाको कुचुटेमा मालिकामा जाँदै गरेको ध 3 प 8010 नम्बरको मोटरसाइकल र ध 1 प 9996 नम्बरको स्कुटर बगाएको थियो भने मोटरसाइकल र स्कुटरमा बगाउँदा मृत्यु भएकोमा बान्द्रेको अडाइका कारण 23 वर्षीय अर्जुन सापकोटा र 22 वर्षीय अभिषेक रेग्मीको पनि शव राति नै घटनास्थलदेखि 200 मिटर तलबाट निकालिएको धौलागिरी अस्पतालले हामीलाई जानकारी दिएको छ। त्यसैगरी पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोले विश्व फुटबलमा अर्को कीर्तिमान बनाएका छन् भने 29 वर्षकै रोनाल्डोले 900 गोल गर्ने विश्वको पहिलो खेलाडी बनेका छन् भने नेसन लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा पोर्चुगलले क्रोएसियालाई 2-1 गोलले अन्तर्गतले हराएको थियो भने पोर्चुगलले उक्त जितमा स्टार स्टार्टक रोनाल्डोको पनि 1 गोल गरेका थिए। यो सँगै उनले 900 गोल पुरा गरी कीर्तिमान बनाएका हुन् भने पोर्चुगलका लागि पहिलो गोल हान्ने 7औं मिनेटमा डियोगो डाल्टाले पनि गोल गरेका थिए भने 34औं मिनेटमा रोनाल्डोले गोल थपेका हुन्। रोनाल्डोले यो सँगै पोर्चुगलबाट 131, सोपिङ ल्यान्डसाइडबाट 5, म्यान्चेस्टर युनाइटेडबाट 145, रियल म्याड्रिडबाट 450, युभेन्टसबाट 101 गरी अहिलेसम्म साउदी अरबमा अल नासरबाट 68 गोल गरेका छन् भन्दै प्रष्ट रूपमा बताएको हो। त्यसैगरी बल्ल तीज लागे जस्तो भयो। विष्णु माझीको गीत सार्वजनिक भए लगत्तै ओहिरिएको प्रतिक्रिया हो यो। तीजको सन्दर्भमा उटपट्याङ गीतहरूले होहल्ला मचाइरहँदा अनायास विष्णु माझीको सुरिलो भाका गुन्जिएको थियो भने उनकै आवाज समेत गुन्जियो। अरू तीजका गीतले लागपाग लागे तब पारखीहरू भन्ने लागे अब पो तीज सुरु भयो। तीज र विष्णु माझी एकासमा पर्याप्त जस्तै छन्। जब जब गाउँले सहरेहरूलाई तीजले छोप्न थाल्छ विष्णु माझीको सुरिलो भाकाले त्यसमा रौनक थपिदिन्छ। बितेको 2 दशकदेखि अविच्छिन्न नेपालीका लागि लोक गायनको अवस्थामा विष्णु माझी पहिलो नम्बरमा छिन्। 5000 बढी गीतमा आवाज दिएकी छिन्। त्यसमध्ये धेरैजसो गीत सर्वधारिक रूपमा रुचाएका छन् र युट्युबको करोड क्लबमा पुगेर विष्णु माझीको गीतले कीर्तिमान समेत बनाएको प्रश्न रूपमा बताएको भने उनी कहाँ बस्छिन्, कस्तो जीवनशैली अपनाउने छिन्, आफ्नो गायकी र सङ्गीतको विषयलाई पनि के धारणा राख्छिन्, किनभने उनको जीवन रहस्य र गुपचुपमय छ। चर्चाका कारण शिखरमा छिन् तर गुमनाम पनि छिन्। करियरको सुरुवातदेखि नै भूमिगत जीवन बाँचिरहेकी छिन् उनी। 2 दशकदेखि निरन्तर चर्चामा रहँदा पनि उनी कतै पनि देखिएकी छैनन्। वर्षमा आउने एकताद गीतका उनी कतै पनि सुनिदिनन्। उनी कतै पनि सार्वजनिक कार्यक्रममा नै देखा पर्दिनन्, न मिडियामा देखिन्छन्, न त उनको रहस्यमय जीवनमा केही कुराको सुधार आउँछ भनेर नेपाली जनताहरूको अहिले चासोको विषयवस्तु बन्दै गइरहेको छ भने विशेष गरी उनी एउटी गायिकाको रहस्यमय गुपचुप जीवन बाँचेकी एउटी गायिका हुन् भन्दै प्रष्ट रूपमा नेपाली जनताहरूले अहिले आह्वान तथा सोसल मिडिया मार्फत आफ्नो प्रतिक्रियाहरू दिन थालेको प्रष्ट रूपमा बताएको हो।
त्यसैगरी नेपालले तेस्रो अभ्यास खेलमा श्रीलङ्का डेभलपमेन्टसँग 5 विकेटले पराजित गरेको छ भने थर्स्टन कलेज ग्राउन्डेडमा नेपालले दिएको 160 रनको लक्ष्य घरेलु टोलीले मात्र 26.5 ओभरमा 5 विकेट गुमाएर भेटाएको थियो भने उसका लागि के सन्जायुले सर्वाधिक 68 रन बनाएका थिए भने सोमपाल कामी र गुलसन झाले भने 2-2 विकेट लिँदा लक्षित राजवंशीको नाममा 1 विकेट रहेको थियो भने यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 40 ओभरमा 159 रनमा अल आउट भएको थियो भन्दै बताएको छ भने नेपालका लागि कुशल भुर्तेलले 50 बलमा सर्वाधिक 43 रन बनाए, कुशल मल्लले 55 रन बनाएर 35 रन पनि बनाए, आसिफ शेखले 20 रन, कार्यवाहक कप्तान सोमपाल कामीले 2 रन, गुलसन झाले 5 रनमा आउट भएका थिए भने यसैगरी असिफ शेख अनि अनिल शाह 3, सन्दीप जोरा 6 रनमा आउट भए पनि श्रीलङ्का डेभलपमेन्टका लागि गरुका सङ्केतको 4 विकेट समेत लिएको प्रष्ट रूपमा बताएको हो। विशेष गरी तेस्रो अभ्यासको खेलमा नेपालले 5 विकेटले पराजित समेत गरेको प्रष्ट रूपमा बताएको हो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले वर्षौंदेखि कायम गरेको परम्परागत आर्थिक र राजस्व नीति तर देशका उन्नतिका लागि बाधक भएको बताएका छन् भने अर्थविद समेत रहेको राजसभाका सांसद वाग्लेले आर्थिक मन्त्रीको अर्थ राजनीतिक निकासका लागि संरचना लगायत सुधार जरुरी रहेको बताएका छन् भने राजसभाले वीरगञ्जमा आयोजन गरेको आर्थिक मन्दी अर्थ र राजनीतिक निकास विषयक अन्तर्क्रिया कार्यक्रममा उनले आफ्नो पार्टीको बहुमतको सरकार बने पनि एकपटकका लागि जोखिम भएर लिए पनि अहिलेको सरकारले आर्थिक र राजस्व नीति नै भ्रष्ट रूपमा नै गएको र भन्सार राजस्व र अर्थनीति लागू गर्ने गरी गएको अहिलेको सरकारमाथि आरोप लगाएको उहाँले बताउनु भएको छ भने उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका अध्यक्ष अशोक टमाटेनीले व्यापारीहरूले हेर्ने सरकारले नीति नै गलत भएको समेत जिकिर गरेको प्रश्न रूपमा बताएको हो। त्यसैगरी आज देशभर नै वर्षा भइरहेको छ भने गत 24 घण्टामा सातै प्रदेशमा वर्षा भएको छ। पछिल्लो 3 घण्टामा भने मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा बढी वर्षा भएको छ। केही स्थानमा वर्षाले खतराको संकेत समेत पार गरेको संकेत समेत गरेको छ भने नवलपरासी पूर्वको दमौली, पाल्पाको जाल्पा र अर्चले, नवलपरासीको पश्चिमी देउराली, कैलालीको बचिलिरा र सिन्धुपाल्चोकको मनेखर्कमा अत्याधिक वर्षाले खतराको संकेत गरेर जल तथा मौसम विज्ञान विभागले जनाएको छ भने ती क्षेत्रका जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह समेत गरेको मौसमविदले आह्वान समेत गरेको छ। पश्चिमी रातीको जलाधार क्षेत्र प्युठानको लुङ्ग्री र नारायणी नदीको जलाधार क्षेत्र बागलुङको मंगलाघाट केन्द्रमा बाढीको स्तर चेतावनी समेत तहसम्म पुगेको छ भने आज बिहान 2 बजे रूपन्देही स्थित तिनाउ नदीमा जलमापन केन्द्र बाढीले खतराको तह पार गरेको थियो। त्यसैगरी कपिलवस्तु स्थित कोइली नदी बाङगंगामा जलमापन केन्द्रमा पनि बाढी बढ्दो क्रम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले वर्षा गराउने बादल लुम्बिनी प्रदेश र आसपासका क्षेत्रमा केन्द्रित भएर त्यहाँ ठाउँमा मध्यमदेखि भारी वर्षा भएको छ भने जल तथा मौसम विज्ञान विभागले आज कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ भने आज राति भने गण्डकी प्रदेश एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। निरन्तर पानी परिरहँदा माटो कमिलो हुने भएकाले पहिरो र कटानको जोखिम हुन सक्ने भएकाले सतर्कता अपनाउन मौसमविदले सुझाव समेत दिएको यति बेला बताएको हो। त्यसैगरी राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनलाई आफ्नो जीवनबाट सम्बन्धित महावीर पुन सम्झना सम्पना र अरिबल यात्रा पुस्तक बिक्री गर्न भनाइरहेको छ। उनी बिहिबार बुधबार बिहानदेखि वीरगञ्जको घण्टाघरबाट पनि पुस्तक बिक्री गर्न दौडधुप गर्दै आएका छन्। उनले दौडधुप गर्नुका पछाडि भने 2 दशकदेखि बन्द गरेका वीरगञ्ज स्थित कृषि औजार कारखानालाई पुनर्जीवन दिने उद्देश्य समेत रहेको बताएको छ भने मलाई त पुरस्कार पुस्तक बिक्री गर्न भनाइरहेको छ। वीरगञ्जको कृषि कारखानाका लागि स्रोत जुटाउनका लागि देशव्यापी रूपमा पुस्तक बिक्री गर्न आइरहेको छु। उनले भने बिहिबारदेखि नै भने म वीरगञ्जमा नै पुस्तक बिक्री गर्न आइरहेको छु। कृषि औजार कारखानालाई जसरी भए पनि सञ्चालन गर्ने ओठोलसहित लागि परेका छौँ। त्यसैले अहिलेको देशव्यापी रूपमा पुस्तक बिक्री गर्ने अभियानसहित हिँडिरहेका छौँ भन्दै उहाँले बताउनु भएको छ भने अध्ययन पुनले देशव्यापी रूपमा पुस्तक बिक्री गरेर कम्तीमा पनि कारखानाका लागि पुस्तकले छपछपाई गर्न कटाए पनि रु 20 करोड भन्दा आफै मिलाउने बताएका छन्। पुस्तक बेचेर पनि 20 करोड रुपियाँ उठाउने जिम्मेवारी आफै लिन्छु, तर पनि त्यो रकमले मात्रै कारखानालाई चलायमान गराउन सकिँदैन उनले भनेका छन् भने मेरो अन्तर्राष्ट्रिय पदक र काशीको कालीमाटीमा भएको 68 रोपनी जग्गा बेचेपछि कम्तीमा पनि 15 करोड रोपनी जग्गा जति आउला होला पि भनेर त्यो कारखाना चलिहाल्छ भनेर मैले अहिलेको सरकारलाई चेतावनी सहित ऊर्जाको रूपमा अगाडि बढाउन चाहेको भन्दै उहाँले बताउनु भएको छ भने अध्यक्ष पुनले कृषि औजार कारखानालाई पूर्ण रूपमा सञ्चालन गर्न भने पनि कम्तीमा 60 देखि 70 करोड खर्च गर्नुपर्ने बताएका छन्। केन्द्रको अहिले वर्षबाट पनि 5 करोड रुपियाँ जतिको अत्याधिक मेसिन खरिद गर्ने तयारीमा जुटेका छन्। उनले भनेका छन्, सरकारले अत्याधुनिक खालका मेसिनलाई खरिदको सहयोगी भूमिका निर्वाह गरिरहनुहुन्थ्यो, त्यसैले कृषि औजार उत्पादनका लागि महत्त्व राख्ने काम गर्नुपर्थ्यो भन्दै उहाँले प्रष्ट रूपमा बताउनु भएको छ। त्यसै गरी उहाँले भन्नुभएको छ, विशेष गरी आशा जोगाउँदै कृषि औजार कारखाना गोबरबाट पनि निकाल्ने मेसिन परीक्षण गरिरहेका छौँ भन्दै उहाँले प्रष्ट रूपमा बताउनु भएको हो। त्यसैगरी काठमाडौँ महानगरपालिकाले गरेको सर्वेक्षणमा अधिकांशले अनलाइन सेवा माग गरेका छन् भने महानगरका अनुसार सर्वेक्षणमा सहभागीहरूमध्ये 339 जना 66%ले अनलाइन सेवामा रुचि देखेका छन् भने महानगरले 517 जनाको सहभागितामा विभिन्न शीर्षकका सर्वेक्षणमा गरेको छ भने जसमध्येमा 327 जना अथवा 63%ले मात्रै महानगरपालिकाले उपलब्ध गराएको निशुल्क एम्बुलेन्सबारे थाहा पाएको बताएका छन्। 47%ले निशुल्क टोल फ्रीमा सुविधा छ भन्ने थाहा पाएको बताएका छन्। 62%ले नगरसभा र कार्यपालिकाको बैठक लाइभ आएको छ भन्ने थाहा पाएको बताएका छन्। महानगरपालिकाको सेवा लिएर फर्केका सेवाग्राहीहरूलाई स्वच्छकीय रूपमा सर्वेक्षणमा सहभागी गराएको महानगरले जानकारी दिएको छ भने साउन 3 गतेदेखि सुरु भएको सर्वेक्षण 17 गतेसम्म चलिरहेको थियो। सर्वेक्षणमा 134 जना अर्थात् 26% महिला र 383 जना पुरुष सहभागी भएको महानगरले जनाएको छ। त्यसैगरी भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 4 को नारेघाटमा लामखुट्टे धरान भन्दै बालकोट कोइरालाबाट घर र गोठ आगलागी भएको बताएको छ भने आगलागीबाट करिब 60,000 रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। प्रहरीको गोपनीयताका लागि भन्दै आगलागी भएको घरगोठ धनीका नाममा पनि खुलाएको छैन। आज बिहान 2:40 को समयमा घर आगलागी भएको र त्यो आगोसँगैको गोठमा पनि सल्किएको प्रहरीको भनाइरहेको छ भने प्रहरी टोली दमकल र स्थानीयवासीहरूको सहयोगमा बिहान 3:45 बजे आगामी पूर्ण रूपमा नियन्त्रणमा लिएको आगो पूर्ण रूपले नियन्त्रणमा लिएको थियो भन्दै बताएको छ भने आगलागीबाट अन्दाजी 50,000 रुपियाँ बराबरको एउटा जर्सी गाई र अन्दाजी 10,000 मूल्य बराबरको एउटा बाख्रा मर्दा जम्मा 60,000 बराबरको क्षति भएको जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी एवं डिएसपी मनोहरी प्रसाद अधिकारीले हामीलाई जानकारी दिनुभएको छ भने जस्ताले छोएको छाप्रो जस्तो सानो घरकोट भएकाले त्यहाँ खासै ठुलो नोक्सान भएको छैन भन्दै उहाँले प्रष्ट रूपले बताउनु भएको छ। त्यसैगरी नेपालले एसियाली विकास बैङ्कबाट सिँचाइ अनुदानीकरण अभिवृद्धिलाई गर्दै 115 मिलियन करिब 15 अर्ब 29 करोड रुपियाँ लिने भएको बताएको छ भने बिहिबार बसेको मन्त्री परिषदको बैठकले उक्त सहुलियत ऋण सहकारी स्वीकार गर्न सम्बोधनमा वार्ता गर्ने अर्थात् मन्त्रालय सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको हो, जसमा विशेष गरी नेपालले एडिबीसँग 15 करोड 29 करोड ऋण लिँदैछ भन्दै प्रष्ट रूपमा बताएको छ। त्यसैगरी नेपाली नारीको महान पर्व हरितालिका तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 3 लाख भन्दा बढी भक्तजनको दर्शन भएको एवं पूजा आराधना गरेको बताएको छ भने आज 4 बजेसम्म करिब 3 लाख भन्दा बढी भक्तजनले मूल मन्दिरभित्र प्रवेश गरी दर्शन गरेको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रवतीमणि अधिकारीले हामीलाई जानकारी दिनुभएको छ भने पशुपतिको दर्शनका लागि अझै धेरै व्रतालु लामो समयमा बसेका छन्। व्रतालु लामो समयसम्म आज दर्शन गरिने दिनको कोष रहेको बताएको छ भने पर्वतका अवसरमा आज बिहान 3 बजेदेखि पशुपतिका 4वटा ढोका खोलिएको थियो भने बिहान केही दिन झरीले भक्तजनलाई लामोमा बस्न असहज भएको थियो। झरीले सोकेपछि धेरै भक्तजन पशुपति क्षेत्र प्रवेश गरेर लाम समेत गरेका थिए भने तीजका लागि कोष बाहिरबाट 4वटा लामको व्यवस्था समेत गरिएको थियो भन्दै बताएको हो। त्यसैगरी गोरखा नगरपालिका 10 स्थित बिरिन्चेको नजिकै खोल्सामा घाइते अवस्थामा देखेको चितुवा मरेको छ भने बजार क्षेत्र नजिकै खोल्सामा झाडीमा घाइते अवस्थामा भेटिएको चितुवाको उद्धारमा ढिलाइ हुँदा मरेको भन्दै बताएको हो। मृत भेटिएको चितुवा वयस्क अवस्थामा पोथी चितुवा रहेको डिभिजन वन कार्यालयले गोर्खा प्रमुख मोहनले हामीलाई जानकारी दिनुभएको छ भने स्थायीवासीले चितुवा भेटिएको जानकारी गराएपछि डिभिजन वन कार्यालय गोरखाबाट कर्मचारी परिचालन गरी बुधबार दिनभर उद्धारका लागि प्रयास गरिरहेको भए पनि सहकारीमा थिएन। उनले भने बिहिबार उद्धारका लागि सोही स्थानमा पुगेर खोजी गर्दा बिरिन्चोक बजारमा नजिकै पानी ट्याङ्कीमा चितुवा मृत अवस्थामा फेला परेको थियो भने चितुवाको किशोरी अवस्थामा कुनै पनि चोटपटक नदेखेका कारण उनको भनाइ छ शरीरमा घाउचोट केही छैन, चितुवालाई कसैले विष खुवाएर मारेको हुन सक्ने अनुमान समेत गरिएको बताएको छ।
त्यसैगरी सुनको भाउले फेरि नयाँ रेकर्ड कायम गरेको छ भने नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 1300 रुपियाँले बढेको छ भने बिहिबार प्रति तोला 1,52,000मा कारोबार भएको छापावाला सुनको मूल्य आज करिब 1,53,300 रुपियाँ तोकिएको छ भने प्रति तोला 30 रुपियाँले बढेको चाँदीको मूल्य 1,795मा कारोबार भइरहेको समेत प्रश्न रूपमा बताएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा मुख्य मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।